प्रत्येक प्रदेशमा अब धेरै सांसद चाहिँदैन, 25 जना सांसद भए पुग्छ। मन्त्रीमण्डल धेरै चाहिँदैन, मुख्यमन्त्रीसहित 5 जनाको मन्त्रीमण्डल भए पुग्छ। किन धेरै चाहियो? त्यसैले गर्दाखेरि सङ्घीयताको मोडलमा व्यापक चेन्ज हुनुपर्छ।
त्यसमा प्रदेशको सङ्ख्या घटाउनुपर्छ।
अब सङ्घीयता जनमुखी हुनुपर्छ।
ऋषि धमलालाई सङ्घीयता विरोधी भन्छन् नि फेरि।
होइन, सङ्घीयता विरोधी भने भनोस्, तर सङ्घीयता आजको स्थितिमा चलाउनुभन्दा नचलाउँदा बेस हुन्छ। यो सङ्घीयताले न विकास भएको छ, न जनताले सेवा सुविधा पाएको छ, खालि नेता पाल्ने, सांसद पाल्ने भाँडो भयो, माई खाने भाँडो भयो सङ्घीयता। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सङ्घीयता भनेको देशको विकासको लागि साँच्चीको एउटा नयाँ स्वरूपमा आउनु पर्थ्यो क्या, त्यो आएन। सङ्घीयता भनेको नेताहरू पाल्ने, नेताहरूको आसेपासे पाल्ने, नेताहरूलाई सेवा सुविधाको लागि सङ्घीयता र प्रदेश सरकार बन्यो।
62-63 पछिको उपलब्धि, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, ती पक्षधरहरूले ऋषि धमलामाथि अट्याक गर्ला नि फेरि।
होइन, मलाई कुनै डर छैन, म माथि एट्याक हुँदाखेरि पनि म सहर्ष आत्मसात गर्न तयार छु। तर म के भनिराखेको छु भन्दाखेरि हाम्रो देशमा सङ्घीयता आज देश र जनताको हितमा भएन। सङ्घीयताले छ नि जुन किसिमको काम गर्नु पर्थ्यो, सेवा सुविधा जनतालाई दिनु पर्थ्यो, त्यो दिनै सकेन। खालि कुर्सीमा जाने, मुख्यमन्त्री बन्ने, आफ्नो मान्छेलाई मन्त्री बनाउने। आज हाम्रो देशमा कुन चाहिँ प्रदेशमा विकास भएको छ मलाई भन्नुहोस् त? 7वटा प्रदेशको कुरा गर्दाखेरि कर्णालीमा विकास भएको छ, सुदूरपश्चिममा विकास भएको छ।
अधिकारै पाएन भनिरहनु भएको छ त उहाँहरूले।
अधिकार
प्रदेशलाई अधिकारै दिएन, सङ्कुचन गरियो, खुम्च्याइयो
लिनु पर्यो नि त, मुख्यमन्त्रीले भन्न सक्नु पर्यो प्रधानमन्त्री सिंहदरबारमा आएर हामीलाई अधिकार चाहियो भनेर। अनि मुख्यमन्त्रीहरूले केही गर्न नसक्ने, मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई भेटेर अधिकारको लागि छ नि धेरैपल्ट वार्ता गरे, तर परिणाममुखी वार्ता भएन।
भनिरहेछन् त, विद्रोह गरिरहेछन्।
म भन्छु मुख्यमन्त्रीहरूलाई, अब तपाईँहरू कुर्सीमा बसेर 5 महिनामा, 5 वर्षमा अथवा संहिताको 10 वर्षको कुरा गरौँ ल, 10 वर्ष हुन लागिसक्यो। संहिताले 10 वर्ष हाम्रो देशमा 2074 सालपछिको निर्वाचन पछिको संहिता हेरौँ न त ल, 7वटा प्रदेशको सरकारको कुरा गरौँ न, मूल्याङ्कन नगर्ने, अब हामीले समीक्षा नगर्ने। अब प्रदेश सरकारले कमी कमजोरी गरेको छैन, प्रदेश सरकार चुकेको छैन, प्रदेश सरकार जनमुखी र जनउत्तरदायित्व उनीहरूले निर्वाह गरेको भए अवस्था आउँथ्यो। आज प्रदेश सरकारमा बजेट आउँछ, आफ्नो निर्वाचन क्षेत्रको लागि बजेट आउँछ, जनताको लागि त्यहाँ बजेट विनियोजन हुन्छ, निकासी हुन्छ, बजेट बाँडफाँड हुन्छ।
त्यसमा बालेन्द्र शाह कसरी प्रदेशप्रति अनुदार देखिनु भएको छ नि, ठिकै छ होइन? प्रदेश सभा चाहिँ खारेज हुँदा पनि आपत्ति छैन।
होइन, प्रदेश सभा खारेज भन्दा पनि म के भनिराखेको छु भने प्रदेश सभाको स्वरूप परिवर्तन गरौँ, सङ्ख्या घटाउँ। अब प्रदेश सभामा सङ्ख्या धेरै भयो, प्रदेश सभालाई प्रभावकारी बनाऊ। अब प्रदेशमा किन धेरै सांसद चाहियो, किन 50 जना सांसद चाहिन्छ हाम्रो देशमा? 25 जना सांसद भए सबै प्रदेशमा पुग्छ। धेरै भयो क्या, कति मान्छे पाल्ने, कति नेता पाल्ने, कति सांसद पाल्ने, कति मन्त्री पाल्ने, कति मुख्यमन्त्री पाल्ने। देश र जनताको पक्षमा काम गर्ने नेता चाहियो।
उहाँहरूले मितव्ययिता अपनाइरहनु भएको छ त, मन्त्रालयको सङ्ख्या नै कटौती गर्नुभएको छ, सचिवालयको सङ्ख्या कटौती गर्नुभएको छ।
नेताहरूले सेवा सुविधा नलिकन काम गर्नु पर्यो। अहिले आएर उहाँले त्यो देखावटी गरिरहनु भएको छ, वास्तविकता अर्कै छ। म तपाईँलाई भन्न चाहन्छु, प्रदेशका मुख्यमन्त्रीहरूलाई म आग्रह गर्न चाहन्छु, संहिताका छ नि सूत्रधारहरूलाई म आग्रह गर्न चाहन्छु, आजको दिनमा अहिलेको अवस्थामा यो संहिता साँच्चीकै के जनमुखी छ? जनचाहना अनुसार यो संहिताले छ नि परिणाम दिन सकेको छ? यो संहितामा भ्रष्टाचार भएको छैन? यो संहितामा छ नि नेताहरूको लागि मात्रै पैसा छुट्याइएको छैन, बजेट छुट्याइएको छैन। हेरौँ त तपाईँ गएर तथ्य एकदम वास्तविकतातिर हामी जाउँ त।
त्यसमा रासोपा लाइनमा ऋषि धमला होइन त, रासोपाका नेताहरूले पनि प्रदेश सभाको सङ्ख्या कटौती गर्ने अथवा खारेज गर्ने विषयमा अभिव्यक्ति दिएका थिए यसअगाडि। अहिलेको डकुमेन्ट हेर्दा पनि त्यस्तै छ। बालेन्द्र शाहमाथि पनि त्यही आरोप लाग्छ, रवि लामिछानेमाथि पनि त्यही आरोप लाग्छ। बालेन पथमा ऋषि धमला
होइन, संहिताको बारेमा अब पुनर्विचार गर्नुपर्छ भन्ने मेरो प्रस्ताव हो। पुनर्विचार यस कारणले गर्नुपर्छ कि अधिकार दिनु पर्यो कि त प्रदेश सरकारले अधिकार पाउनु पर्यो। अधिकार नदिनु भने किन चाहियो प्रदेश सरकार?
क्युआर कि पार हुनु पर्यो,
एकदम स्पष्ट रूपमा वारपारको निर्णय गर्नुपर्छ। बालेन शाहले पनि संहितालाई कि त प्रभावकारी बनाउनु पर्यो कि त अधिकार दिनु पर्यो, होइन भने संहिता खारेज गरिदिनुहुन्छ। यथास्थितिमा आजको दिनमा अहिलेको जुन प्रदेश सरकारको त कुनै औचित्य नै छैन, उसले काम गर्नै सकेको छैन। एउटा प्रहरी सौरा बौरा गर्न सक्दैन, मुख्यमन्त्रीले केही काम गर्न सक्दैन, कर्मचारी खटाउन सक्दैन, कर्मचारीलाई परिचालन गर्न सक्दैन, प्रहरी परिचालन गर्न सक्दैन। अनि त्यो मुख्यमन्त्रीले के काम गर्न सक्छ?
त्यो त अधिकारै दिएको छैन त कसरी सक्छ?
मुख्यमन्त्रीले त जनताको लागि काम गर्नु हो, अधिकारविहीन भएर किन बस्ने? त्यसैले अबको संहिता भनेको होइन, अबको संहिताको कुरा गर्ने हो।
प्रदेश सभा विघटन हुनु पर्यो। त्यसमा
अब नयाँ मोडलमा नयाँ हामी बहस सुरु गरौँ न संहिताको बारेमा, एउटा वैचारिक बहसमा जाउँ न। सङ्घीय प्रणाली चाहिन्छ चाहिँदैन भन्ने बहस अहिले सुरु भएको छ। मधेस बेस पोलिटिकल पार्टी संहिताको पक्षमा छन्, काङ्ग्रेस अहिले मतधारमा छ। काङ्ग्रेसले दुईवटा डुङ्गामा खुट्टा राखिराखेको छ पश्चिममा संहिताको बारेमा। काङ्ग्रेस एमाले पनि संहिताको बारेमा दुईवटा डुङ्गामा खुट्टा राखिराखेको छ। प्रचण्ड संहिताको पक्षमा खुलेर आउनु भएको छ, किनभने हाम्रो देशलाई समावेशी समानुपातिक र संहिताको कुरा गर्ने हो भने, गणतन्त्र परिवर्तनको कुरा गर्ने हो भने प्रचण्डले त्यो एजेन्डा बोकेको हो। सशस्त्र द्वन्द्वको बेलामा 10 वर्ष सशस्त्र द्वन्द्वको मुनि एजेन्डा भनेको प्रचण्डको समावेशी र समानुपातिक नै हो र सङ्घीय प्रणाली नै हो। तर आज संहिताको पक्षमा खोइ खुलेर आएको काङ्ग्रेस आजको दिनमा ल तपाईँ जन्मसङ्ग्रह जानुहोस् त, संहिताको पक्षमा छ नि जनता छन्, काङ्ग्रेस रहन्छ, काङ्ग्रेस उभिन्छ संहिताको पक्षमा, एमाले उभिन्छ संहिताको पक्षमा।
हेर्नुहोस्, उहाँहरू सङ्घीयताको हिमायती होइन र
देशमा आज संहिताले विकास गरेको छ कि झन् कमजोर बनाएको छ? आर्थिक रूपमा जनता गरिब भए कि धनी भए?
प्रदेश सरकारमा उहाँहरूकै मुख्यमन्त्री हुनुहुन्छ, काङ्ग्रेसको, एमालेको, अनि सङ्घीयताको विपक्षमा उभिनु होला?
मलाई विश्वास छ मुख्यमन्त्रीहरूले पनि साँच्चीकै आफ्नो विचार राख्दाखेरि बोल्दाखेरि एउटा कुरा बोलिरहनु भएको छ, तर भित्र उहाँहरूको चाहना छ नि यस्तो संहितामा मुख्यमन्त्री बन्नुभन्दा नबन्दा बेस, न अधिकार छ, न केही काम गर्न पाउँछ, न तपाईँको विकासमा छ नि आफ्नो क्षेत्रलाई, आफ्नो जिल्लालाई, आफ्नो प्रदेशलाई अगाडि बढाउन सकेको छ, न त्यहाँ तीव्र गति विकास गर्न सकेको छ। त्यसैले गर्दा संहिताको मोडलमा व्यापक रूपमा अब परिवर्तन हुनैपर्छ है। यदि सङ्घीय प्रणालीलाई हामीले अगाडि बढाउने हो भने यथास्थितिको संहिताले देशमा विकास गर्न सक्दैन, प्रदेशमा विकास हुँदैन। स्थानीय तहलाई बरु बलियो बनाउने मेरो प्रष्ट रूपमा बटम लाइन छ, गैर दलीय उम्मेदवार आगामी स्थानीय तहको निर्वाचनमा 753 सरकारमा खडा गर्ने।
तपाईँ पनि उठाउनुहुन्छ?
गैर दलीय उम्मेदवार मैले उठाउने होइन, स्वतन्त्र नागरिक अभियानले एउटा बहस सुरु गर्यो।
स्वतन्त्र व्यक्तिहरूलाई उम्मेदवार उठाउनुहुन्छ?